हार्दिक हार्दिक हृदयदेखि नै हामी एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँ धेरैभन्दा धेरै आदरणीय घन्टी प्रेमी शुभचिन्तक हाम्रो तनहुँ निर्वाचन क्षेत्र नम्बर 2 ले ऐतिहासिक मत प्राप्त गरेर घन्टी चुनाव चिन्ह वाहक हाम्रा उम्मेद्वार वरिष्ठ इन्जिनियर आदरणीय श्रीराम न्यौपानेज्यू निर्वाचित भइसक्नु भएको छ। यसको लागि यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हामी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यति बेला हामीसँगै हुनुहुन्छ यो निर्वाचनमा धेरै खटिनुहुने साथीहरू, यही मैले देखिरहेको छु। हरेक तह तब्कामा रहेर अमूल्य समय प्रदान गरेर आज यो जित निकाल्न हामी सफल भएका छौँ। तपाईँ हामी सबैजनाको समान मत लगानी छ। तसर्थ यहाँहरू सम्पूर्णमा एकमुष्ट रूपमा म पुनः हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला मैले देखिरहेको छु हाम्रो निर्वाचन कमान्डर सुन्दर बस्यालज्यू, त्यस्तै गरी प्रतिनिधि हाम्रो उम्मेद्वार प्रतिनिधि एवं शुक्लागण्डकी नगर समितिका सभापति हरिबहादुर खड्काज्यू, त्यस्तै गरी केन्द्रीय विभाग सदस्य विकास सिग्देलज्यू, त्यस्तै गरी भीमात नगरपालिकाका नगर समितिका सभापति हरि लम्सालज्यू, त्यस्तै गरी हरि लम्सालज्यू लगायत समस्त आदरणीय व्यक्तित्वज्यूहरू, जिल्लाका सभापति विश्व बास्तोलाज्यू लगायत सम्पूर्ण जिल्लाका साथीहरू, त्यस्तै गरी हाम्रो म्याग्दे गाउँपालिकाका सभापति मनोज अधिकारी लगायत सम्पूर्ण म्याग्देका साथीहरू, रिसिङ घिरिङबाट प्रतिनिधित्व गर्नुहुने हाम्रा सङ्गठनका सम्पूर्ण साथीहरू लगायत सम्पूर्णमा हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो आदरणीय व्यक्तित्व जो श्रीराम न्यौपानेलाई साँच्चैकै श्रीराम न्यौपाने बनाएर प्रस्तुत गर्न सफल हुनुहुने उहाँको जीवन सङ्गिनी आदरणीय व्यक्तित्व शिला कोइराला न्यौपानेज्यूलाई पनि म ससम्मान सम्मान व्यक्त गर्न चाहन्छु। हार्दिक हार्दिक धन्यवाद छ है। जय घन्टी, जय घन्टी। अब हामी धेरै कुरा गर्न भन्दा पनि धेरै समयदेखि तपाईँहरू कुरेर बसिरहनु भएको छ। यहाँहरू सम्पूर्णको पर्खाइ हामी मेट्नेछौँ। हाम्रो केन्द्रको निर्देशन अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि र्याली नगर्ने, धेरै तामझाम नगर्ने भन्ने स्पष्ट निर्देशन आएको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँदै, हामी विजय उत्सव मनाउँदैनौँ, तर जनता भेटघाट कार्यक्रम गरेर गाउँ गाउँमा चाहिँ पुग्नेछौँ। त्यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब भने आफ्नो छोटो धन्यवाद मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हाम्रो यस निर्वाचन क्षेत्रका निर्वाचन परिचालन समितिका संयोजक क्षेत्रीय सभापति आदरणीय व्यक्तित्व सुन्दर बस्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय घन्टी, जय नेपाल, जय देश। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो जित भएको छ। यो जित राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र नभएर सम्पूर्ण नेपालीहरूको जित हो। यो जितले हाम्रो नेपाललाई साँच्चै विकास गर्नेछ भन्ने आशा लिएका छौँ र यो जितमा साथ दिनुहुने सम्पूर्ण पार्टी पङ्क्तिहरू, सम्पूर्ण नेपाली जनताहरू, विशेष गरेर यो जितमा खटिनुहुने सम्पूर्ण पार्टीका पङ्क्तिहरूलाई विशेष विशेष धन्यवाद दिँदै अब यो जितलाई हामीले विकासमा परिणत गर्नेछौँ र राम्रा कामहरूमा सम्पूर्ण नेपालीहरूले साथ र सपोर्ट गर्नेछौँ र नराम्रा कामहरूमा सम्पूर्णले खबरदारी गर्नेछौँ भन्दै अब साँच्चै नेपाल विकास हुनेछ भन्दै सम्पूर्णलाई फेरि फेरि धन्यवाद दिँदै, विशेष गरेर श्रीराम न्यौपाने सरले साँच्चै हाम्रो आशा र भरोसालाई उच्च बनाउनुहुनेछ भन्न चाहन्छु। जय घन्टी।
क्षेत्रीय सभापतिज्यू, अब भने ढिला नगरिकन भर्खरै मात्रै हामीले एउटा देशले मानेको काम गरेर देखाइसक्नु भएको उत्कृष्ट विज्ञ प्राप्त गरेको छ हाम्रो क्षेत्रले। एकपटक निर्वाचित हाम्रा निर्वाचित उम्मेद्वार वरिष्ठ इन्जिनियर श्रीराम नेउपानेबाट जय घन्टी, जय घन्टी, जय घन्टी। हार्दिक हार्दिक धन्यवाद छ। अब भने आफ्ना धन्यवाद मन्तव्य राखिदिनु हुनका लागि म हाम्रा निर्वाचित उम्मेद्वार आदरणीय व्यक्तित्व इन्जिनियर श्रीराम नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। जय घन्टी। सर्वप्रथम यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले तपाईहरूले जुन मत प्रदान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चुनाव चिन्हमा निर्वाचित गराउनु भएको छ, यसले मलाई थप जिम्मेवारी प्रदान गरेको छ भन्ने मैले महसुस गरेको छु। आज म खुसीभन्दा बढी स्तब्ध छु, किनभने मेरो काँधमा तपाईहरूले यति ठुलो जिम्मेवारी दिनुभएको छ कि त्यो जिम्मेवारी मैले वहन गर्न मैले धेरै सङ्घर्ष गर्नुपर्नेछ। सङ्घर्ष यस अर्थमा कि हिजोका दिनहरूमा जुन विकृति, विसङ्गति, व्यथिति र भ्रष्टाचार व्याप्त रहेको छ, जसले गर्दाखेरि माथि केन्द्रले पठाएको विकास निर्माणका योजनाहरू सही ठाउँमा आइनपुगेको, जनताको घर दैलोमा आइनपुगेको अवस्था छ। र हिजोको राजनीति जुन ढङ्गबाट अगाडि बढेको थियो त्योभन्दा पृथक ढङ्गको राजनीति, नयाँ ढङ्गको राजनीतिको सुरुवात यसपटकको निर्वाचनले गरिदिएको छ। हामी फरक पृष्ठभूमि, राजनीतिक पृष्ठभूमिबाट उम्मेदवार बनेका छौँ मात्रै होइन, तपाईहरूले फरक पृष्ठभूमिको राजनीतिका मतदाताहरूले हामीलाई विजय बनाएर, मलाई विजयी बनाएर यति ठुलो जिम्मेवारी सुम्पिनु भएको छ कि अब मैले कुन पार्टीको, कुन दलको, कसलाई मत हालेको त्यो हेर्ने छैन। मैले संसदमा पुगेर त्यस्तो नीति निर्माण गर्नेछु, त्यस्तो ऐन कानुन बनाउनेछु जसले विकास निर्माणका कामहरू, हरेक जनताको समस्याहरू जनताको घर दैलोसम्म बिना भेदभाव, बिना पक्षपात, कुन पार्टीमा आबद्ध छ त्यो नहेरिकन जनताको वास्तविक समस्या जनताको घर दैलोसम्म आइपुग्ने त्यस्तो नीति निर्माण गर्ने थलोमा मलाई तपाईहरूले पुर्याउँदै हुनुहुन्छ।